3 दिने कार्यक्रम हो। हिजो हाम्रो धरना कार्यक्रम थियो, आज चाहिँ पुत्ला दहन छ, भोलि दुई घन्टा चक्काजाम कार्यक्रम रहेको छ। जुन सरकार अहिले कम्युनिस्ट सरकार दुई तिहाईको जुन दम्ब देखाएर आफ्ना क्रियाकलापहरू, उच्छृङ्खल क्रियाकलापहरू जुन हस्तक्षेप गर्दैछ, अनावश्यक एउटा न्यु कुनै किसिमको त्यसलाई चाहिँ मुद्दा लगाएर अनावश्यक किसिमको प्रोपगन्डा गरेर कुनै किसिमको व्यक्ति या कुनै सङ्गठनका साथीहरूलाई, कुनै आदरणीय नेताजीहरूलाई जुन किसिमको हस्तक्षेप गरेर अपहरण शैलीमा दमन गर्दै पुलिस खोरमा एउटा जेलमा हाल्ने कुराहरू गरिरहेको छ, त्यसको विरुद्धमा र यो सरकारले गरेका विकृतिका विरुद्धमा हामीले सचेत गराउँदै हिँडेका छौँ। त्यही स्वरूप आज नेपाल बिद्यार्थी संघले केन्द्रीय कार्यक्रम अनुसार कैलालीमा पनि हाम्रो कार्यक्रमहरू आज सम्पन्न भएको छ।
त्यो भित्र हालेको को कोलाई छ कि?
हाम्रो के हो भने हाम्रो एकजना आदरणीय नेता हुनुहुन्छ नेवी सङ्घको, उहाँ लगायत हाम्रो 3जना हुनुहुन्छ। तर उहाँलाई चाहिँ एउटा विभिन्न आरोपमा एउटा आफ्नो स्वतन्त्रता राख्ने विचारलाई चाहिँ कम्तीमा उसले कुण्ठित गर्नका लागि उसले सरकारले दमन गर्यो र उहाँले आफ्नो विचारहरू राख्दै गर्दा त्यो चाहिँ किन राखिस् भनेर एउटा किसिमको मुद्दा लगाएर उसलाई चाहिँ भित्र हालेको छ। त्यसको विरुद्धमा हाम्रो चाहिँ यो कार्यक्रम हो।